नमो रत्नत्रयाय। आज पनि म वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आजको विषय अमिताभ बुद्धको शरणमा जाने। अमिताभ बुद्धको शरणमा किन जाने? अमिताभ बुद्धको सन्दर्भमा हामीले यो पुनर्जीवन प्राप्तिको निमित्त अर्थात् सुखावती भुवन बारेमा यस विषयमा आज हामीले छलफल गर्नेछौँ। र आजको भलाकुसारी क्रममा छलफल गर्नु पूर्व म तपाईहरुलाई अमिताभ बुद्धको धारणी पाठ गरेर सुनाउन चाहन्छु, जुन धारणीको पाठ गर्नाले दैनिक रूपमा हामीले पञ्चबुद्ध मध्ये अमिताभ बुद्धको धारणीको पनि महत्त्व हुने गर्दछ र पञ्चबुद्धको धारणी हामीले दैनिक पाठ गर्नाले हामीलाई पञ्चतत्त्वको ज्ञान, पञ्चरङको ज्ञान, पञ्च स्वभाव, पञ्चदिशा आदि इत्यादिको कुरा चाहिँ जानकारीमा चाहिँ लिएर यी जानकारीलाई हामीलाई शरीरमा धारणा गरेर हामीले सत् कर्ममा अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। यही नै वज्रयान बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण विश्वास हो। जब हामीले कुनै पनि कुरालाई आफ्नो आफूमा धारणा गर्न सक्दैन, आफूले अभ्यास गर्दैन, आफू अभ्यस्त हुँदैन, आफूले अरूको निमित्त कुनै योगदान पुर्याउन सक्दैन, तबसम्म हामीले सच्चा अर्थमा बुद्धको बाटोमा हामी परेको हुँदैन, बोधिसत्वको बाटोमा परेको हुँदैन। त्यस कारणले यो महत्त्वपूर्ण रूपमा धारणा गर्नु महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले पनि आजको प्रारम्भमा अब म अमिताभ बुद्धको धारणीलाई यहाँ प्रार्थना गर्न गइरहेको छु। ओम नमो भगवते अमिताभ तथागताय अरहते सम्यक सम्बुद्धाय तद्यथाम। ओम अमिते अमिते अमितोद्भवे अमिताभ सम्भवे अमित विक्रान्त गामिनी सर्व कर्मावरण विशोधने स्वाहा। अर्थात् हामीले गरेका सम्पूर्ण कार्यहरू, जुन कार्यहरूबाट हामीले अकुशलादि कार्यहरू जानी अन्जानी हामीले गरिसकेको छ, ती कार्यहरूबाट हामीले मोचन हुनको निमित्त, क्षमा याचना गर्नको निमित्त पनि हामीले अमिताभ बुद्धलाई अनुसरण गर्नुपर्छ। अमिताभ बुद्धलाई हामीले अध्ययन गर्नुपर्छ। अमिताभ बुद्धको शरणमा हामी जानुपर्छ। यसैको लागि यो कसरी शरणमा जाने भन्ने कुरा यो अमिताभ बुद्धको धारणीले देखाउने गर्दछ। आदरणीय कल्याण मित्र र अनुयायी तथा यजमानहरू, तपाईहरुलाई थाहा छ, कोही पनि व्यक्ति दिवंगत हुनुभएमा, आफ्नो देहलाई त्यागेको खण्डमा त्यहाँ दुर्गति परिशोधन धारणी पाठ गर्ने गरिन्छ र जो व्यक्तिले जीवन त्याग गर्यो, त्यो त्यागेको अथवा जीवन अन्त भएको, मृत्यु भएको व्यक्तिले जानी अन्जानी उसको आफ्नो जीवन कालमा गरेका अकुशलादि कर्म, शीलमा नपरेका कामहरू सबै मोचन होस् भनेर दुर्गति परिशोधन धारणी पाठ गर्ने गरिन्छ। दुर्गति परिशोधन धारणी पाठ गरेको कारणले मृतक व्यक्तिको कुनै पनि पाप कर्म नाश होस् भनेर गरिने हो। अब यो सन्दर्भमा हामीले आफ्नो जीवनकालमा कुनै पनि अकुशलादि कर्म हामीबाट नहोस् भनेर नै पञ्चबुद्ध मध्ये सबैभन्दा महत्त्वपूर्णको स्वरूपमा यसलाई स्तूपमा चैत्यमा राख्दाखेरि पश्चिमाभिमुखी पश्चिमतर्फ फर्काएर राखेको हुन्छ र पश्चिमतर्फ फर्केको अमिताभ बुद्धलाई मूल बुद्ध भनेर पनि भन्ने गरिन्छ। बाह्य आवरणमा मूल बुद्धको रूपमा देखा पर्ने यो पञ्चतत्व, पञ्चस्वभाव, पञ्चरङ, पञ्च ज्ञान मध्ये अमिताभ बुद्धको ज्ञानलाई महत्त्वपूर्ण मान्ने गरिन्छ। यसै क्रममा अमिताभ बुद्धले जुन यसरी ध्यान भावनामा यो बायाँ हातमा दायाँ हात राखेर बुढी औँलालाई यसरी राखेर आफ्नो काखमा वज्रासनमा बसेर यसरी ध्यान मुद्रामा बसेको हुने गर्दछ। रक्तवर्ण रातो वर्णको हुने गर्दछ। तपाईले फलाम घोच्दै गयो भने त्यो फलाम के हुन्छ? तातिएर रातो भएर आउँछ। हो, त्यसरी नै यसरी ध्यान गरेर बस्दाखेरि हामीमा भएको जुन इनर्जी शक्तिहरू त्यो एकदम परिष्कृत भएर एकदम जागृत अवस्थामा आउने गर्दछ। त्यसैले पनि अमिताभ बुद्धको रङलाई रातो वर्णमा राख्ने गरिन्छ। र जो कोही पनि दिवंगत हुन्छ ती व्यक्तिहरू अनि हामी दुर्गति परिशोधन धार्ने पछि हामी के भन्छौँ भन्दाखेरि समवेदना, अर्थात् त्यो दिवंगत व्यक्तिको दिवंगत चित्त मनलाई सुखावती भुवनमा वास होस् भनेर हामीले कामना गर्छौँ। यो वज्रयान बौद्ध परम्परा हो। सुखावती भुवन जसलाई अङ्ग्रेजीमा the pure land भनेर भन्ने गरिन्छ, सुखको ठाउँ हो। त्यो सुखावती भुवन भनेको यो अमिताभ बुद्धको स्थानलाई नै सुखावती भुवन भनेर भन्ने गरिन्छ। सुखावती भुवन सन्दर्भमा अमिताभ बुद्धको सन्दर्भमा सुखावती व्यूह सूत्र पनि रचना गरेको हामीले पाउँछौँ। जब जब हामीले यी कुराहरूलाई स्मरण गर्छौँ, यी कुराहरूलाई हामीले चाहिँ बुझ्ने प्रयास गर्छौँ, हामीले चाहिँ विभिन्न चाहिँ कोण दृष्टिकोणबाट यसलाई हामीले बुद्धको शरणमा, अमिताभ बुद्धको शरणमा जानुपर्छ, जसलाई हामीले व्याख्या विश्लेषण जति गरे पनि पुग्दैन। हामीले चाहिँ धैर्यताका साथ कुनै पनि काम गर्दाखेरि अकुशलादि कर्ममा पर्न नपरोस् भनेर हामीले बुद्धको सच्चा अर्थमा हामीले सत्यताको मार्गमा लाग्ने हो। यसरी सत्यताको मार्गमा लाग्दाखेरि नै हामीले यो पाप कर्मबाट मुक्त भएर सद्गति प्राप्त गर्नको निमित्त हामी लाग्छौँ। अनि पुनर्जन्म भएर फेरि फेरि दुःख नपाओस् भनेर हामी मृत्युलाई पनि हाँसी हाँसी साथ लिन सकोस्, मृत्युवरण गर्न सकोस् भनेर लाग्ने नै अमिताभ बुद्धको दर्शन ज्ञानबाट हो। त्यसैले अमिताभ बुद्धको शरणमा हामी किन जाने भन्दाखेरि हामीले यो सुखावती भुवनसम्म पुग्ने बाटोलाई हामीले पहिल्याउनुको निमित्त, अर्थात् सम्यक सम्बोधि ज्ञान प्राप्त गर्दै अगाडि बढ्नको निमित्त हामीले अमिताभ बुद्धको शरणमा किन जाने भन्दाखेरि हामीले अमिताभ बुद्धको शरणमा यो सांसारिक जीवनमा आइपर्ने दुःख कष्ट पीडालाई हामीले जितेर अगाडि बढ्न सकोस् भन्नको निमित्त हो। अमिताभ बुद्धको शरणमा जाने भनेको हामी किन जाने भन्दाखेरि यो हाम्रो क्षणभङ्गुरको शरीर छिनछिनमा बुढो भइराखेको यो शरीरलाई हामीले यो 84 लाख जुनी पार गरेर प्राप्त गरेको यो जीवनलाई हामीले सही सदुपयोग गर्न सकोस् भनेर त्यो मार्गमा मार्गस्थ हुनको निमित्त हामीले अमिताभ बुद्धको शरणमा जाने हो। हामीले 10 दिशाका 10 लोकपालको काम कर्तव्यलाई बोध गर्दै हामी पनि त्यसमा लाग्न सकौँ भनेर प्रणिधान गर्दै अमिताभ बुद्धको हामीले शरणमा जाने हो। हामीले कुनै पनि कुरामा विश्वास गरेर वास्तविक सत्य के हो भनेर पहिलाउँदै त्यो सत्यताको मार्गमा हामी बारम्बार लाग्न सकौँ भनेर अमिताभ बुद्धको शरणमा जाने हो।
हामी अमिताभ बुद्धको शरणमा जाने भनेको बोधिसत्व चर्यामा गएर हामीले चतुर्ब्रह्म विहारमा चाहिँ परेर हामी आफ्नो मृत्युसँग साक्षात्कार गर्न सकौँ भनेर हामीले अमिताभ बुद्धको यो शरणमा जाने हो। हामी अमिताभ बुद्धको चाहिँ शरणमा जाने भनेको यो मृत्यु पश्चात हामीले सुखावती भुवन वास चाहिँ पाउनुको निमित्त हामीले कहिले यो जन्ममा मात्र नभइकन पूर्व जन्ममा गरेका जुन चाहिँ गलत संस्कारहरू, पाप कर्महरूबाट मुक्त भएर अब आइन्दा अहिलेको क्षणबाटै म राम्रो बाटोमा जान सकौँ भनेर अमिताभ बुद्धको हामी शरणमा जाने हो। अमिताभ बुद्धको शरणमा जाँदाखेरि हामीले बुद्धचर्या, तथागत चर्यामा अगाडि बढ्नको निमित्त जाने हो, जसको कारणले हामीले समता भाव, मुदिता भाव हामीमा जागृत होस् भनेर लाग्ने हो। तसर्थ जब जब हामी अमिताभ बुद्धको शरणमा जान्छौँ, हामीले मृत्युलाई हाँसी हाँसी वरण गर्न सक्छौँ। जब जब हामी अमिताभ बुद्धको जाने शरणमा जान्छौँ, अमिताभ बुद्धको ज्ञानका भण्डारलाई हामीमा आफ्नो शरीरमा धारणा गर्छौँ, तब तब हामी यो समता भावमा अगाडि बढ्न सक्छौँ। हामीमा ऊर्जा शक्ति बढ्छ, हामीमा अरूप्रति हेर्ने जुन चाहिँ भावनामा समता भाव हुन्छ, सहानुभूति हुन्छ, अरूलाई मद्दत गर्ने भाव हामीमा जागृत हुन्छ। तसर्थ यिनै कुराहरूलाई चाहिँ हामीले चिन्तन मनन गर्दै अमिताभ बुद्धको सुखावती भुवनमा वास पाउनुको निमित्त हामीले अमिताभ बुद्धको शरणमा जाने हो। हामीले सत्कर्म गर्नको निमित्त अमिताभ बुद्धको शरणमा जाने हो। सुखावती भुवनमा व्यूह सूत्रमा त्यसैले उल्लेख गरेको छ के भन्दाखेरि त्यो व्यक्ति जसले अमिताभ बुद्धको शरणमा शरण पायो, अमिताभ बुद्धको सुखावती भुवनमा वास हुन पुग्ने क्षण छ भने त्यो व्यक्ति ध्यान भावनामा बस्दा बस्दै आफ्नो मृत्युलाई साक्षात्कार गर्न सक्छ। त्यो अवस्थामा अनि सिमसिमे पानी पर्ने, इन्द्रधनुषले छाउने र मगमग बास आउने हुन्छ। यो अवस्थामा आफ्नो मृत्युलाई हाँसी हाँसी मृत्युलाई साक्षात्कार गरेर जान सकेको व्यक्ति नै अमिताभ भुवनमा पुग्ने गर्दछ। र अमिताभ बुद्धको सुखावती भुवनमा पुग्ने व्यक्तिको त्यहाँ चाहिँ अन्त्येष्टि काम गर्दाखेरि पनि सुगन्ध छ बास त्यसै पनि आउने, सिमसिमी पानी पर्ने अनि जुन बास र सुगन्धितको ठाउँमा अर्को एउटा मधुर चाहिँ एकदम मिठास आवाज पनि सृजना हुने गर्दछ। यो जुन सिरसिरी हावाले रुख बिरुवाका पात पतिङ्गरहरू हल्लाएको कारणले यस्तो हावा आउनु, यो चाहिँ स्वर सङ्गीतमय बनिदिन्छ वातावरण हो। यस्तो अवस्थामा नै त्यो व्यक्ति जो मृत्यु भएको छ, देहलाई त्याग गरेको छ, त्यो व्यक्तिले वास्तविक रूपमा बोधिचर्यामा लागेर बुद्धत्व प्राप्त गर्ने चाहिँ स्थानमा चाहिँ पुगेर त्यो व्यक्तिले अमिताभ बुद्धको सुखावती भुवनमा वास प्राप्त गरेको हुनेछ। यो कुरा अनि सुखावती व्यूह सूत्रमा के पनि उल्लेख गरेको छ भन्दाखेरि अन्त्येष्टि क्रियापछि अस्थि धातु जुन हड्डीको टुक्रा त्यहाँ बच्छ, त्यो सडह पत्ता छवटा पातको चाहिँ फैलावट भएको कमलको फुल जस्तै आकारमा त्यहाँ अस्थि बस्ने हुन्छ। त्यो व्यक्ति जो अमिताभ भुवन के अमिताभ बुद्धको सुखावती भुवनमा पर्न जान्छ। हो आदरणीय दर्शकवृन्द, धर्ममित्र, अनुयायी र यजमानहरू, हामीले यसरी नै यो वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा तपाईहरुलाई कुनै न कुनै विषयमा केन्द्रित भएर बिस्तारै यो जागरण गर्ने, धारणा गर्न सक्ने क्षमतावान बनाउने र बन्ने क्रममा हामी लाग्नेछौँ भन्ने प्रण गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम्।